राम्रो सेट प्लेसिङ गर्न चाहनुहुन्थ्यो। मास्टर कमल नगरको टिम 5 बराबर। अमरसिंह मावि यति बेला स्कोर भने यहाँ सुनिल बस्नेतको सर्भिस निकै लक्की साबित भएको छ। 2-5 अवस्थामा रहेको टोली यति बेला 6-5 को स्थितिमा छ। एट्याकिङ थियो। आउट 7-6। उहाँ यस टिमको कप्तान हुनुहुन्छ हरि पोखरेल सरको सर्भिसमा केही ज्यादा पावर देख्न सक्यौँ हामीले। अमरसिंह मावि सर्भिसमा यति बेला रिसिभ फिर्ता हुन पुग्यो। माधव सरले पुनः एकपटक गल्ती गर्न पुग्नुभयो। स्कोर 8-7। अमरसिंह माविको सर्भिस। स्कोर भने अमरसिंह मावि, सुनिल बस्नेत ब्याककोर्ट खेलाडी फ्रन्ट कोर्टमा आई उठेर बल कटाउन पाइँदैन, भलिबलको यो बेसिक रुल हो। त्यही गल्ती गर्न पुगे सुनिल बस्नेत। राम्रो हरि सरको रिसिभ राम्रो छ। अमरसिंह मावि स्पाइक
असफल, स्पाइक असफल।
जाली कट्न सकेन। स्कोर रहेको छ 10-8। 2 पोइन्टको अग्रता अझै पनि मेरा मावि।
10-8।
म्यामको निकै उत्कृष्ट service. Bowling play Kamal sir, Sunil sir राम्रो सेटिङ, तर बल बाहिरिएको छ। स्कोर 9-10। 2 पोइन्टको अग्रता, सरी 1 पोइन्टको अग्रता अमरसिंह मावि। म्याडमको सर्भिस उत्कृष्ट छ। कुनै पनि हालतमा सर्भिस बिगार्नु हुँदैन म्यामले हाम्रो। सागर सरको राम्रो डिफेन्स सँगै माधव सरको अट्याक हेर्न चाहन्थ्यौँ हामी, बल पार गरेर दिनुभयो अमरसिंह मावि। मेरा माविको राम्रो प्ले छ।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल। कता खस्छ बल? निकै बेर हावामा बल। कसको कोर्टमा खस्ने हो बल?
निकै नै लामो र्याली यो, सायद सम्भवतः यो प्रतियोगिताको सबैभन्दा लङ्गेस्ट र्याली भन्न सक्छ यो। बलिङ प्ले अमरसिंह मावि, मेरा मावि, कमल नगरको टिम। माधव सरले पुनः एकपटक गल्ती गर्न पुग्नुभयो।
माधव सरको मिस्टेकले गर्दा खस्यो मर्कावाङको कोर्टमा अङ्क 14 मारेलाई।
11-9। कमल सरको सेटिङमा सरको स्पाइक गर्न चाहनुहुन्थ्यो, तर 12-9, 3 पोइन्टको अग्रतामा अमरसिंह मावि।
12-9, 12-9, 12-9।
राम्रो स्पाइक। सरले फाउल गर्न पुग्नुभयो त्यहाँनिर, थोरै आफैले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन। 10-12।
10-12।
निकै नै रमाइलो खेल हो, नेपालको राष्ट्रिय खेल पनि हो भलिबल। शिक्षकहरूको पनि यो लेभलको खेलको तारिफ गर्नै पर्छ। हामी यसै पनि खेलाडी होइनौँ, शिक्षक भएर पनि यो लेभलको खेल प्रस्तुत गर्नु पनि समग्र देशको लागि फाइदा हो, किनकि भलिबल राष्ट्रिय खेल नेपालको भलिबलको उर्वर भूमि झिमरुक बन्न सक्छ भोलिका दिनमा।
13-10।
त्यो बेलाको ताजा स्कोर 10-13। सरको सर्भिस कडा छ, जर्सी नम्बर 7
बल दिउ, बल दिउ बहिनी, बहिनी बल दिउ, दिउ न उता,
अनिल आचार्य सर।
उता दिउ के।
पुनः सर्भिसमा एकपटक अमरसिंह मावि।
कडा सर्भिस तर जालीको तलबाट फाइदा मर्काबाङलाई। स्कोर बन्यो 11-14।
स्कोर 11-14। यो पोइन्टको भागीदार मलाई जहाँसम्म लाग्छ हाम्रो सेटर सर हुनुहुन्छ। उहाँको सेटअप निकै नै बबाल छ। 15-11। कमल नगरकोट जर्सी नम्बर 3 हरि सर। राम्रो डिफेन्स।
गुड।
त्यत्तिकै हरि पाण्डे भने होइन।
हरि पाण्डे।
स्कोर 12-15। यसपछिको खेल आयोजक नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हिरापोखरी भर्सेस बलभद्र मावि। राम्रो यति बेला बलक पूर्ण रूपमा बिट गराउन सफल अमरसिंह मावि। स्कोर 16-12। 4 पोइन्टले पछ्याइरहेको छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय। केही तात्नु पर्ने देखिन्छ। हरि सर फ्रन्ट कोर्टमा हुनुहुन्छ। यो डिफेन्सको तारिफ हामी गर्दै थियौँ तर आफ्नो मैदान कट्न सकेन। 13-16। बलको मौका हुन सक्छ कमल सरलाई। 17-13। 50-50 बल थियो, त्यसको भरपुर फाइदा उठाउनु पर्ने हुन्छ। राम्रो छ सर्भिस, राम्रो डिफेन्स नेरा मावि। हरि सर पुनः एकपटक जोरदार प्रहार थियो। राम्रो सर्भिस, मौका हुन सक्छ अमरसिंह मावि। राम्रो ब्लक। बल आउट। त्यहाँ टच छैन यताका खेलाडीको। स्कोर 15-17। 4 पोइन्टको अग्रतालाई 2 पोइन्टमा झार्दै नेरा मावि। जोरदार प्रहार थियो। मौका हुन सक्छ।
मिठो मिठो।
बल प्ले आउट, प्लेसिङ गर्न चाहनुहुन्थ्यो सर, ठाउँमा आउन सकेन।
राम्रो प्रयास।
19-15। सागर सर उडिरहनु भएको छ। प्रश्नदेखि नै ठुलो फल गर्न पुग्नुभयो यति बेला जर्सी नम्बर 4 अमरसिंह मावि। 16-19। खेलमा फर्किँदै नेरा मावि। बल कट्न सकेन। Net touch. 20-17। सागर जीसी सर्भिसमा राम्रो छ रिसिभ प्लेसिङ। 18-20।
कमल सर सर्भिसमा।
मात्रै 2 पोइन्टको अग्रता यति बेला अमरसिंह मावि। नेरा मावि पछ्याउँदै पहिलो सेट हो यो।
पितम दाईको
20।
नेटमा फाइदा मर्काबाङलाई।
मौका हुन सक्छ नेरा मावि। सुनिल बस्नेत लेभल 20-20। निकै नै प्रतिस्पर्धात्मक सेट यो। 21-20। यति बेला भने एक पोइन्ट माथि चढेको छ नेरा मावि। 20 पछिको पोइन्ट भने अलि बढी कुशल हुने गर्दछ। माधव सर पुनः एक शिक्षकबाट प्रदर्शन हुनु आफै नै सराहनीय छ।
बल आउट भयो।
ठुलो गल्ती हुन सक्छ अमरसिंह माविलाई यति बेला बोनस अङ्क दिनु।
22-21। मर्काबाङ 22, अमरसिंह 21।
22-21। नेरा मावि, अमरसिंह मावि, राम्रो डिफेन्स, हेडर बल।
हरि सरको राम्रो रिसिभ।
वाह वाह वाह, मेराको डिफेन्सलाई तारिफ गर्नै पर्छ। 10 करोडको डिफेन्स मेडमको।
हरि सरको राम्रो प्रयास तर असफल।
यति बेला भने अन्ततोगतः अमरसिंह माविले एक अङ्क लिइछाडेको छ, 22 बराबर।
फाइदा अमर सिंहलाई। अल 22।
प्रतिस्पर्धामा गएन टिम फेरि।
प्लेसिङ गर्न चाहन्थे सुनिल बस्नेत, हरि पोखरेल मौका हुन सक्छ। माधव सर 50-50 थियो। मर्कबाङ हरि सर प्लेसिङ आउट भएको छ।
अल 23।
23 बराबर। निकै नै प्रतिस्पर्धात्मक सेट, सम्भवतः यस प्रतियोगिताको सबैभन्दा प्रतिस्पर्धात्मक सेट यही हुनुपर्छ।
सर्भिस बिगाएनन् भने।
अमरसिंह मावि, हरि पोखरेल, माधव सरको डिफेन्सले भने यति बेला राम्रो काम गरेको छ।
माधव सरको राम्रो।
बल भएसँगै सेट पोइन्टमा पुगेको छ नेरा मावि। मात्र एउटा सेट पोइन्टको अवसर छ।
24-23 भयो। यिनको चान्स छ यो बेलाको।
माधव सर सर्भिसमा
बिगाएनन् भने।
अमरसिंह मावि 50-50 touch out.
All 24।
Score 24-24। अब भने खेलमा जसले लगातार 2 पोइन्ट ल्याउँछ त्यही हुनेछ सेटको विजेता। यसपछिको खेल बलभद्र मावि भर्सेस नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हिरा पोखरी, आयोजक भर्सेस बाँदीकोट।
असाध्यै राम्रो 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 तर right.
25 बराबर, पुनः सेट पोइन्ट इक्वल भएको छ, फुटबल इक्वल।
All 25।
सिधै जाउँला है, नजाउँ सिधै लाग्छ कि।
यसपछिको खेल रहनेछ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हिरापोखरी भर्सेस बलभद्र माध्यमिक विद्यालय बाँदी।
यसले पनि खेल्छ।
हाम्रो आदरणीय सर दिनेश खड्का सर प्रभात माविको शिक्षकलाई म हार्दिक अनुरोध गर्दछु भने सहायक एम्पायरको लागि
26-25।
अनुरोध गर्न चाहन्छु। त्यति एउटा खेलको लागि मात्रै हो। प्लेसिङ मेडमको उत्कृष्ट डिफेन्स, 10 लाखको डिफेन्स हो त्यो।
All 26।
26-26।
All 26।
यस्तो पनि यो के खेल।
हाम्रो भलिबलमा हाम्रो महिला खेलाडीहरू पनि कमजोर हुनु हुँदैन। शिक्षिकाले यतिको खेल प्रदर्शन गर्नु त अत्यन्तै तारिफयोग्य कुरा हो यो।
27-26।
27
Set point Amar सिंहको लागि।
set पोइन्टमा पुगेको छ अमरसिंह मावि। मौका हुन सक्छ, यहाँ गल्तीको कुनै छुट छैन नेरा माविलाई।
All 27.
27-27। जुन टिमले लगातार 2 पोइन्टको अन्तर बनाउँछ, उही टिम मात्र विजयी हुनेछ। यो हामी सबैलाई अवगत छ। अमरसिंह यति बेला भने जोड सागर विशी सर्भिसमा। 28-28।
All 28.
उकाउन सक्छ। 29।
29-28.
28। अब भने सेट पोइन्टमा मेरा मावि। कमाल सरको सर्भिस राम्रो छ, मौका हुन सक्छ। र यसका साथै मेरा माविले सेट आफ्नो झोल्टामा पारेका छ।
र यो सेट, पहिलो सेट मर्गवाङले खाएको छ 29-27 बनाएर।